नमस्कार, मेरो नाम जगुराम थारू चौधरी। म भिमदत्त नगरपालिका वडा नम्बर 19 को वडा अध्यक्ष। यो प्रारम्भिक चरण भए हुनाले अब उता भिमदत्त नगरपालिकाले हामीले बजेट विनियोजन गरेको उसलाई अलि कार्यादेश अलि ढिलो भएको हुनाले हामीले 84 लाख बजेट विनियोजन गर्दै गर्दा ती थुप्रै शीर्षकहरूमा बजेटहरू विनियोजन गरिएको छ र केही कामहरू भइसकेका छन् र केही अधुरा छन् र केही सुचारू हुनेवाला छन्। जस्तै भनौँ न, अब एक ठाउँ कलपोट बनिसकेको अवस्था छ, अनि दुई ठाउँमा लाइनिङका कुराहरू भइसकेका छन्, अनि अरू कार्यहरू सञ्चालन भइरहेका छन्। जस्तै भनौँ न, हाम्रै यो पोल चोकको त्यो मर्मत सम्भार अब लगभग लगभग सम्पन्न हुने अवस्थामा छ। त्यसै गरिकन ती कामहरू सुचारू भइरहेको अवस्था छ। यो भिमदत्त नगरपालिकाको सबैभन्दा कान्छो वडा, सबैभन्दा पछाडि जन्मिएको वडा भएको कारणले यहाँ थुप्रै समस्याहरू छन्। एउटा यो आरक्षको मात्रै नभइकन यहाँ पछाडि जन्मिएको वडा भएको हुनाले यहाँ थुप्रै बाटाहरू छन्। बाटाघाटा थुप्रै भएको हुनाले अब स्वाभाविक रूपले बाटो बढी भएपछि पुल पुलेसाहरूको आवश्यकता छ र ती बनाउनु पर्नेछ। भनौँ न, शिक्षाको हकमा भन्नुपर्दा सरसरी हेर्दाखेरि भिमदत्त नगरपालिकाको 19 नम्बर वडामा विद्यालयको धनी अवस्था देखिए तापनि विद्यालयका भौतिक संरचनाहरू र शिक्षक शिक्षिकाहरूको अभाव भएको हुनाले तीनवटा सामुदायिक स्कुल भएको हुनाले शैक्षिकतिर पनि अलि गाह्रो अवस्था भएको छ। त्यसै गरिकन अब मैले अघि मात्रै भने भिमदत्त नगरपालिकाको सबैभन्दा कान्छो वडा भएको हुनाले यहाँ यसको भूगोल पनि एक बेग्लै विभिन्न प्रकारको छ। यो वडा यस्तो वडा हो जसले गर्दाखेरि तिनैतिरबाट आरक्षले घेरेको र त्यसै गरिकन तिनैतिरबाट नदीले घेरेको अवस्था छ। र आरक्षको हकमा भन्नुपर्दा यहाँ प्रत्येक तेस्रो चौथो महिनामा एक दुईवटा घर भत्किएको अवस्था छ, हात्तीले आएर भत्काएको छ। त्यसै गरिकन भिमदत्त नगरपालिकाको यो वडामा किनार किनारका बस्तीमा बस्ने हाम्रा किसान दाजुभाइहरू घरभित्र बस्न पाउनुहुन्न। प्रत्येक बालीमा उहाँहरूले खेतमा टहरा बनाएर बसेको अवस्था छ र बाघले आएर उहाँहरूको तपाईँको गाईदेखि लिएर कुकुर बिरालोसम्म नभएको अवस्था छ र बाघले खाइदिएको अवस्था छ। त्यतिको पीडा छ र यसको क्षतिपूर्तिको लागि हामीहरूले यहाँबाट सम्भव नभएको हुनाले माथिल्लो स्तरबाट त्यही निकायले नै गर्नुपर्ने भएको हुनाले हामीले यहाँबाट एउटा मुचुल्का उठाएर हाम्रो वडाबाट सिफारिस दिएर नगरपालिकाले त्यसको क्षतिपूर्तिको मूल्याङ्कन गरिसके पछाडि आरक्षले त्यो क्षतिपूर्ति दिने गर्ने गरेको छ। अब साँच्चीकै भन्नुपर्दा मैले एउटा सोच बनाएको छु, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन र रोजगार भिमदत्त नगरपालिकाको वडा नम्बर 19 को दिगो समृद्धि र विकासको आधार भन्ने एउटा त्यो मैले त्यो खाका बनाएको छु। त्यसैलाई टेकेर म अगाडि बढ्ने प्रयत्नमा छु।